सरकारले अध्ययन तथा असाधारण बिदा लिएर लामो समयदेखि कार्यक्षेत्रमा अनुपस्थित 7 कर्मचारीलाई सेवाबाट हटाउने प्रक्रिया अघि बढाएको छ। पूर्वाधार विकास मन्त्रालयले सार्वजनिक सूचना जारी गर्दै 22 वर्षदेखि कार्यालयमा अनुपस्थित कर्मचारीलाई 30 दिनभित्र अन्तिम स्पष्टीकरण पेश गर्न निर्देशन दिएको हो। मन्त्रालयका अनुसार नेपाल इन्जिनियरिङ सेवा, सिभिल इन्जिनियरिङ समूह, बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूह अन्तर्गत राजपत्राङ्कित तृतीय श्रेणीका 7 कर्मचारी बिदाको अवधि सकिएपछि पनि कार्यालयमा हाजिर भएका छैनन्। यसअघि गत असार 23 गते गोरखापत्र दैनिक र मन्त्रालयको वेबसाइट मार्फत 15 दिनभित्र सफाई पेश गर्न सूचना प्रकाशित गरिएको थियो। तर उनीहरूले उक्त सूचनालाई बेवास्ता गरेको वा पेश गरेको जवाफ सन्तोषजनक नभएको मन्त्रालयले जनाएको छ। कारबाही प्रक्रियामा रहेका कर्मचारीमा इन्जिनियर पूजन न्यौपाने, सृष्टि भूषाल, संयोग श्रेष्ठ, आस्था आचार्य, नरेश थापा, रमेश प्रसाद पौडेल र पद्मेन्द्र प्रसाद श्रेष्ठ रहेका छन्। उनीहरूमध्ये केही कर्मचारी 2060 सालदेखि नै कार्यालयमा अनुपस्थित रहेको देखिएको छ भने केहीले बिदा स्वीकृत नगराई कार्यक्षेत्र छाडेको मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 को दफा 61 को उपदफा 1 बमोजिमको कसुरमा उनीहरूलाई सोही ऐनको दफा 59 बमोजिम भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने प्रक्रिया अघि बढाइएको हो। केही कर्मचारीले पेश गरेको सफाई चित्त बुझ्दो नभएको र केहीले तोकिएको अवधिभित्र कुनै जवाफ नदिएकाले अन्तिम अवसर स्वरूप पुनः स्पष्टीकरण माग गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले 30 दिनभित्र चित्त बुझ्दो स्पष्टीकरण प्राप्त नभए निजामती सेवा नियमावली 2050 को नियम 110 बमोजिम उनीहरूलाई स्थायी रूपमा सेवाबाट पदमुक्त गरिने स्पष्ट गरेको छ।